Hi everyone, नमस्ते, welcome back to my new video vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै भनौँ कि नभनौँ। म चाहिँ यता गाउँ आएपछि चाहिँ म यस्तो सुन्निन्छु कि फेनले, अब भेटामा त फेन चलाउनु पर्दैन नि त, चलाए पनि त अब त्यस्तो हुँदैन चिसो। अनि यहाँ चाहिँ फेन चलाएपछि यस्तो डमडम सुन्निएको छु नि, हातको टाइट भएर चाहिँ बाला पनि होइन, यस्तो सुन्निन्छु कि फेन पनि गर्मी नकुनाइ नकुनाइ, अहिले पनि नुहाएको म गर्मी भएर नकुनाइ, अनि फेनको हावाले पुरै म त डमडम सुन्निरहेको छु। अनि पानी लागिरहेको छ अहिले पनि। अनि आज चाहिँ लास्ट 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 रोपाइ हो हाम्रो चाहिँ, मैजारो भनौँ न, मैजारो पनि मैजारै भनौँ कि मैजारै भनौँ। हुन त यहाँ पनि छ त बारीमा पनि, बारी चाहिँ अब कहिले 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 हुन्छ हुन्छ। यता बारीको त मैदा कहिले हुन्छ हुन्छ, पानी आएको छैन। अनि यता चाहिँ म खाना पकाउँदैछु भन्दा नि मम्मीले पकाउनु हुँदैछ। यहाँनिर अब खाना पक्दैछ, हामी चाहिँ यता यता पकाउँछौँ क्या, माथि पकाउनु भन्दा। अनि मम्मी, अनि यस्तै हो। अब गाउँघरको भिडियो कस्तो आउँछ हेर्नु होला, इग्नोर नगरी। अब गाउँघरको त नेचुरल हुन्छ, धान रोप्ने के रोप्ने। अनि हामी खाना पकाउनु पर्ने हुन्छ। आज चाहिँ मान्छे खेताला बोलाएको छौँ नि त, खेताला बोलाएको छौँ नि त हामीले। अनि त्यही भएर त्यसो मम्मी उठिसक्नुभयो, बुवाहरू पनि खेत गइसक्नु भएको छ। तर ट्र्याक्टर चाहिँ यहीँ छ, पूजा गर्नुभएको छ ट्र्याक्टर। धन्न अहिले ट्र्याक्टर राख्नुभएको रहेछ। अनि राम्रो क्या गोरुहरूभन्दा, हुन त गोरु राम्रो, घाँसहरू खेर जान्छ, यो पनि राम्रो। त्यस्तो हो। ल अब भाइ एकछिनमा भेट्नेछु। कस्तो अनुहार सुन्निएको छ भने ऐना हेर्दा आउँछु म। यस्तो त थिइनँ म त, हेर्नु न, मै हो त जस्तो लागिरहेछ नि, डम डम सुन्निएर भयो। अब त आउँदिनँ म त, अब त आउँदिनँ म त, जाडोमा मात्रै आउँछु, गर्मीमा त आउँदिनँ भयो। अब काबु भएँ। म चाहिँ तरकारी पकाउँदैछु, मम्मी चाहिँ खाजा खानुहुँदैछ। मम्मीले खाजा खानु भएन राति, अनि त्यही भएर खानुहुँदैछ। म चाहिँ पकाउँदैछु आलु र घिउ, चना, घिउला, सोयाबिन, भरे मासु,
भरे मासु त हो त।
मैजारो आज।
मैजारो त उयो।
सकिन्छ नि त आज तलतिरको चाहिँ। अब यताको त यहाँ हजुर यता यता पनि छ हाम्रो चाहिँ। यता चाहिँ पुरै अब पानी परेको छैन, परे पनि सिमसिम पर्छ। अनि त्यही भएर यता चाहिँ बाझै रहन्छ। अनि यता मम्मीहरूले रोप्नु भएको रहेछ। हजुर, यहाँ चाहिँ त्यो करेलाहरू के के रोप्नु भएको रहेछ। यता बाख्राको खोर। गर्मी यस्तो छ कि साथीहरू, कोही नआउनु होला कि अब त नआउनु होला। म त आउँदिनँ अब त भन्छु, तर आइरहेको हुन्छ मेरो दिदी, त्यही भएर आउँदिनँ, गर्मी भएरै आउँदिनँ मेरो दिदी। अब पकाउँछु ल। सब्जीहरू चाहिँ पाकिसक्यो। अनि हाम्रो कुखुराहरू हेर्नु न कति धेरै छ, यहाँ पनि छ। अनि यहाँ मसिनाहरू छन्, यता पनि छ। कस्तो राम्रो गर्नुभएको कुखुराहरूको। अनि सब्जी पाकिसक्यो। अब चाहिँ हेर्नु त, गाउँघरको यस्तै हुन्छ हाम्रो चाहिँ। यो हो नि त तरिका। अब चाहिँ मेलो पात जानुपर्ने, धेरै भनिसक्यो होला मेला पात मेला पात भनेर, केही छैन। अनि धान रोपिसकेर चाहिँ म चाहिँ गर्मी यस्तो छ कि तपाईँ गर्मी यस्तो छ कि म त मर्नु भएको छ, कहिले सकिन्छ र भइसक्यो बनाएछ एकछिन ल।
अझ जे खाँदा चाहिँ खानु योभन्दा।
हामी चाहिँ मेला लागिसक्यौँ। झगडा गर्छन्। हेलो आमा, हेलो भन्नु न।
हेलो, ए हामी खाजा पुऱ्याउन हिँडेको।
अब खेतीतिर।
खेतीतिर। खेती अब असार आज कति गते?
आज 12 13 12 गते हो।
आज 13 गते कि 12 गते हो।
ल
12 गते नै मैदारो गरौँ भनेको।
खाजा लिएर आइसक्यौँ हामी।
म त यहाँ कस्तो
म के बनाउनु भनेको मैले त आन्टीलाई।
जान्छु बरु घरतिर म।
मम्मी हात्तीले घर खिच्यो अरे उता।
हाम्रो मम्मीहरू घरै भत्काइदियो अरे।
अँ अरे
त्यत्तिकै आएको थियो अरे गाउँमा।
पुरै हात्ती आएको छ अरे उता हाम्रोतिर।
बाउसे गर्ने मान्छे चाहिँ कहाँ बसेको त? जोत्दिनँ म त, बाउसे गर्छु भन्दैछु।
यहाँ रोपाइँदैछ अब यति
अब
ल्याएर को कुद्दै आउने
जान तँलाई कटु लाएर आइज भन्दा कसले नलाएर
कट्टु चाहिँ लाउनु नि हौ त पनि।
को मम्मी?
म सबै ऊ भएर
के
खाजा खाँदैछन्, खाजा खाँदैछन्।
खाना दिएर आएको बेलामा
यता हुन्छ। आन्टी हाई गर्नु, हाई।
हामी चाहिँ आज बाङ्गे साग रोप्न आएको बेला
अनि के
के भने जहिले तहिले नाइ हुँदैन। अस्ति पनि एक रोपाइँमा आएको, आज पनि एक रोपाइ, यो जहिले तहिले
ए
म हाल्नु पर्यो।
फाल्लो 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 जा। काकीको दिदीको उयो त मल बिउ हान्नु हुँदैछ, उता मिलाउँदैछ।
कसो मोटाउनु
त्यही छ पारा त छ है धासिङ चाहिँ।
अहिले भिडियो गरिहाल्यो होला साथीहरू। अब चाहिँ हाम्रो यति धेरै रोप्नु छ।
खाजा दिएर आइस त।
अह हजुरआमा अब रोप्नु होला। खाजा पस्किनु होला नि त। म चाहिँ अब अनि अब त बहिनीहरूले सकुन्,
खाजा खाएर चाहिँ हुन्छ।
आयो भने
त्यो बहिनीहरूले सकुन् अनि हुन्छ।
त्यो पनि
अँ यहाँ हेर्नु न कति धेरै आएको छ यहाँ लटरम्म। उहाँहरू चाहिँ उहाँ मेरो हजुरआमा हो, मूल घरको आमाको बहिनी। उहाँ चाहिँ मूल घरको आमा हुनुहुन्न, तर उहाँ आउनुहुन्छ धान रोप्न। तपाईँ कुन बन्तरी जन्तरी हजुरआमा? कुन बहिनी पो? जेठी माइली? तपाईँ माइली हो हाम्रो हजुरआमाको पछि काइली, काइली बहिनी उहाँ चाहिँ। मेरो मूल घरको बुवा चाहिँ उहाँ हो। बिचरा अहिलेसम्म गर्नुहुन्छ। अनि हाम्रो त ट्र्याक्टर छ, म पनि जोत्नु पर्ने हो ट्र्याक्टरले। आउनु पस्किदिन्छु म अब। बोलाउनु न हजुरबालाई पनि। हाम्रो चाहिँ खाजा खाने सुरु भइसक्यो।
रोहन काकालाई पनि बोला न, हजुरबालाई लु, हजुरबालाई पनि।
मिठो भएछ हौ, मिठो बनाउनु भएको सानो बुढीले बनाएको हो।
मम्मीले
मम्मीलाई ढोङ्गा पुग्दैन थियो, तर छोरीले बनाएर मिठो।
3 बजे उठ्छु भनेको त उठ्नु त 4 बजिरहेको, जतापट्टि फर्कै मुन्टो अराइरहेको।
कराएको कराई
भर्खर 2 बज्दै होला भनेर मोबाइल हेर्छु त 4 बज्यो।
थाहा छ किन? चाम्रे बना भनेको मान्नु भयो नि।
ए चाम्रे भन्दा त यस्तै राम्रो,
चाम्रे
खानु न लु, अब के दिइहाल्छौँ त हामी।
भातमा पनि भात
थोरै बनाउँथ्यो।
म त यो उसले दबाई गनाएको छु।
चम्चीले
चम्चीले खानु न त।
एकछिन एकछिन
आइज रोहन।
हामी दिइहाल्छौँ त।
पानी दिन्न दिदी।
अनि ए चिसो पनि छ त, म बाँड्दै लु।
चिसो 3टा गएर सक्यो भने अब त मसिनो छ।
अलिअलि गर्दै
बेलासम्म रोप्ने नरह्यो भने भोलि भरे रोप्ने।
खानपिन हुँदैछ।
ल सकिँदैन र।
सक्ने नि, सके छोड्ने। तपाईँ चाहिँ
1 2 3 4 5 6 7
अनि हिजोसम्म चाहिँ के अरे
नगर्नु न, म त पकाउने नि त।
8।
थोरै खेताला ए परि 10 बजे पनि सिद्धिने रहेछ भनेको भरे आज रोप्ने बेलामा चाहिँ कोही न कोही।
10 बजी सकिन्छ पकाउनु न अब एकछिन। त्यसो नभन न, उता जानुपर्छ आफू त
खानु।
जानुपर्छ नि, खेदाउनु पर्ने छ। कत्रो हात्ती आएर।
हामीले चाहिँ धान रोपिसक्यौँ। मैजारो भन्न त मिलेन, मैजारो त गएनौँ, अझै बाँकी छ, अब दुई तिनवटा बाँकी छ, अनि घरबारी बाँकी छ। अनि म चाहिँ अब रेडी भइसकेँ, खानासाना दिएर पनि अरू गइसक्नु भयो। अनि म पनि रेडी भइसकेँ जानको लागि। अलिक दिन बस्थेँ होला, अलिकति फेरि मेरो काम पऱ्यो र म जहाँ गएँ साथीहरू। अब चाहिँ म यहाँ आएर चाहिँ यहाँनिर क्यामेरा उयो छ कि ऐना छ कि यहाँ आएर हेर्नै पर्ने हुन्छ मैले चाहिँ। अनि यस्तो गर्मी छ कि आमामामा, आज त म त मेलामा पसिनँ, खाना बनाउनु गएँ आएँ, अनि खाना खाना दिएँ, त्यही हो। अब चाहिँ लाग्नुपर्ने हुन्छ, अब चाहिँ लाग्छु। गाउँघरको भिडियो यस्तै आयो, अब जस्तो हुन्छ हजुर त्यस्तो प्रस्तुत गरिहालेँ। भन्दै आजलाई यति नै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, फेरि भेटौँला।